नमस्कार हजुरलाई समय संवाद मिडियाको यो संवाद कार्यक्रममा हजुरको छोटो परिचय राखिदिनुहोस् न।
नमस्कार, म नवीन गुरुङ, आर्म रेस्लिङ एसोसिएसन कास्कीको अध्यक्ष, भूतपूर्व राष्ट्रिय खेलाडी। म चाहिँ एथलेटिक्स प्लेयरको हो पहिला, त्यही नै हो।
प्रथम पोखरा आर्म्स रेस्लिङ प्रतियोगिता आयोजना गर्नुको मेन उद्देश्य के रहेको छ? तपाईँ एक आयोजक अध्यक्षको नाताले प्रश्न पारिदिनुहोस् न।
अब के भन्दाखेरि अब हामी पहिला खेल्यौँ होइन, हामी विभिन्न खेलहरू खेलेर यो ठाउँमा आइपुग्यौँ। कस्तो भने खेलाडी नै उत्पादन नभएको हुनाले अब नयाँ खेललाई परिचय दिउँ र नयाँ खेलाडीहरू उत्पादन गरौँ भन्ने कुराले चाहिँ अब हामीले नयाँ खेललाई नै अहिले देशभित्र छिराएका छौँ होइन। यो आर्म रेस्लिङ भन्ने कुरा अब पहिला आफ्नो तरिकाले खेल्थ्यो होला, अहिले यसलाई चाहिँ पुरा व्यावसायिक ढङ्गले अलिकति सिस्टममा खेलकुदभित्रै हालेर दर्तै गरेर अहिले नयाँ तरिकाले खेल्दैछौँ। यो वेस्टर्न कल्चरबाट एकदम अहिले चल्दै आइरहेको छ र हामीले यो चाहिँ नेपालमा अहिले सबभन्दा ठुलो बृहत रूपले चाहिँ हामीले नै यो गर्न लाग्यो अहिले।
यसलाई प्रथम पोखरा आर्म्स रेस्लिङ प्रतियोगिता भनेर भनिएको छ।
हजुर,
यो नेपालकै पहिलो प्रतियोगिता हो कि यो कास्की जिल्लाको चाहिँ पहिलो प्रतियोगिता हो? यसबारेमा पनि छोटो प्रश्न पारिदिनुहोस्।
अब नेपालकै पहिलो त अर्को पनि छ, एकजना काठमाडौँमा हुनुहुन्छ उहाँको, तर कास्कीको चाहिँ हाम्रो पहिला हो। देशकै सबैभन्दा ठुलो खेल चाहिँ आर्म रेस्लिङको चाहिँ हाम्रै हो।
यो प्रतियोगिता सम्पन्न गर्न के कति खर्च लाग्ने अनुमान गर्नुभएको छ र यसको स्रोत कसरी जुटाइराख्नु भएको छ?
हजुर, यसको स्रोत अब हामीले त्यही त हो, अब खेलाडी भएपछि अब खेललाई माया गर्ने खेलप्रेमी साथीहरू अब पुरानै चिनेकोहरू छ, जति पनि हामीले बजारमा चिनेको साथीहरू उहाँहरूसँग सहयोग पनि लिन्छौँ होइन। अनि त्यही हो, खेलाडीहरूसँगै जम्मा गरेर उठाएको छ। हाम्रो यसको लागि चाहिँ लागत पैसा चाहिँ लगभग त्यही 20-21 लाखको हाराहारीमा उठाउने सोच छौँ।
र खर्च के कति हुने अनुमान गर्नुभएको छ?
खर्चै त्यति नै हुन्छ होला, लगभग खर्च लगभग 17-18 जति हुनसक्छ कि भन्ने अनुमान छ हाम्रो। हजुर,
प्रतियोगिताबाट जुन रकमहरू तपाईँहरूले उठाउनुहुन्छ अथवा कलेक्सन हुन्छ होइन, यो रकमलाई चाहिँ यो प्रतियोगिता सकिए पछाडि जुन बचेको रकम हुन्छ त्यो रकम चाहिँ तपाईँहरूले के कस्तो काममा खर्च गर्ने सोच बनाउनु भएको छ?
हजुर हजुर।
यो बारेमा पनि छोटो जानकारी दिनुहोस् न।
यो चाहिँ यस्तो छ, अब प्राय मान्छेले अब वृद्ध आश्रम भन्छ, कहिले अब अनाथ आश्रम भन्छ, यस्तो यस्तोमा गर्ने गरेको छ होइन। तर मैले देखेको चाहिँ शिक्षामा चाहिँ अलिकता हामीले चाहिँ स्कुलमा जानेर चाहिँ अब हामीले कति देखेका छौँ नि त, अब ड्रेसहरू पनि फाटेको लाएर जाने होइन, किताबै नपुग्ने, त्यस्तो त्यस्तो देखेको छ। हामीले चाहिँ स्कुलहरू रोज्दैछौँ कुन स्कुलमा गर्दा ठिक हुन्छ भनेर। अब एक दुईवटा पालिकाको वडा अध्यक्षहरूसँग पनि कुरा भइरहेको छ। भयो भने स्कुललाई चाहिँ स्कुलको विद्यार्थीहरूलाई चाहिँ कपी कलम किताबहरू चाहिँ उपलब्ध गराउने चाहिँ हाम्रो त्यो चाहिँ लक्ष्य छ।
पोखरामा धेरै खेल प्रतियोगिताहरू भए तर तपाईँहरूले अहिले भर्खरै यो आर्म्स रेस्लिङको आयोजना गर्नुभयो, यही खेलको आयोजना चाहिँ किन गर्नुभयो त?
हजुर,
यो कास्की जिल्लाको चाहिँ पहिलो प्रतियोगिता हो, यसबारेमा पनि छोटो प्रश्न पारिदिनुहोस्।
अब नेपालकै पहिलो त अर्को पनि छ, एकजना काठमाडौँमा हुनुहुन्छ उहाँको, तर कास्कीको चाहिँ हाम्रो पहिला हो। तर खेल चाहिँ देशकै सबैभन्दा ठुलो खेल चाहिँ आर्म रेस्लिङको चाहिँ हाम्रै हो।
यो प्रतियोगिता सम्पन्न गर्न के कति खर्च लाग्ने अनुमान गर्नुभएको छ र यसको स्रोत कसरी जुटाइराख्नु भएको छ?
हजुर, यसको स्रोत अब हामीले त्यही त हो, अब खेलाडी भएपछि अब खेललाई माया गर्ने खेलप्रेमी साथीहरू अब पुरानै चिनेकोहरू छ, जति पनि हामीले बजारमा चिनेको साथीहरू उहाँहरूसँग सहयोग पनि लिन्छौँ होइन। अनि खेलाडीहरूसँगै जम्मा गरेर उठाएको छ। हाम्रो यसको लागि चाहिँ लागत पैसा चाहिँ लगभग त्यही 20-21 लाखको हाराहारीमा उठाउने सोच छौँ।
र खर्च के कति हुने अनुमान गर्नुभएको छ?
खर्चै त्यति नै हुन्छ होला, लगभग खर्च लगभग 17-18 जति हुनसक्छ कि भन्ने अनुमान छ हाम्रो।
प्रतियोगिताबाट जुन रकमहरू तपाईँहरूले उठाउनुहुन्छ अथवा कलेक्सन हुन्छ होइन, यो रकमलाई चाहिँ यो प्रतियोगिता सकिए पछाडि जुन बचेको रकम हुन्छ त्यो रकम चाहिँ तपाईँहरूले के कस्तो काममा खर्च गर्ने सोच बनाउनु भएको छ?
हजुर हजुर।
यो बारेमा पनि छोटो जानकारी दिनुहोस् न।
यो चाहिँ यस्तो छ, अब प्राय मान्छेले अब वृद्ध आश्रम भन्छ, कहिले अब अनाथ आश्रम भन्छ, यस्तो यस्तोमा गर्ने गरेको छ होइन। तर मैले देखेको चाहिँ शिक्षामा चाहिँ अलिकता हामीले चाहिँ स्कुलमा जानेर चाहिँ अब हामीले कति देखेका छौँ नि त, अब ड्रेसहरू पनि फाटेको लाएर जाने होइन, किताबै नपुग्ने, त्यस्तो त्यस्तो देखेको छ। हामीले चाहिँ स्कुलहरू रोज्दैछौँ कुन स्कुलमा गर्दा ठिक हुन्छ भनेर। अब एक दुईवटा पालिकाको वडा अध्यक्षहरूसँग पनि कुरा भइरहेको छ। भयो भने स्कुललाई चाहिँ स्कुलको विद्यार्थीहरूलाई चाहिँ कपी कलम किताबहरू चाहिँ उपलब्ध गराउने चाहिँ हाम्रो त्यो चाहिँ लक्ष्य छ।
पोखरामा धेरै खेल प्रतियोगिताहरू भए, तर तपाईँहरूले अहिले भर्खरै यो आर्म्स रेस्लिङको आयोजना गर्नुभयो, यही खेलको आयोजना चाहिँ किन गर्नुभयो त?
हजुर, अब खेलहरू धेरै छ। म अब पहिला एथलेटिक्स प्लेयर पनि भएँ होइन। अब खेलको विषयमा धेरै रुचि, खेललाई एकदम माया गर्ने मान्छे पनि हो म। खेल भन्छ एकदम क्रेजी छु होइन। अब सबै ठाउँ अब त्यस्तै त हो, खेल्दै नखेलेको मान्छेहरूले खेलको ठाउँ ओगटेर बसेको छ यहाँ होइन। अब हामीलाई थाहा छ नाम किन लिइराख्नु पऱ्यो र धेरै होइन। त्यही पनि अब हामीलाई त धेरै कुरा थाहा छ, हामी त अब सबै कुरामा मेडलै जितेर बसेको मान्छे हो होइन। अब त्यस्तो त्यस्तो मान्छेहरू चाहिँ त्यही भएर अब कतै ठाउँ छैन, अब कुनै न कुनै एउटा खेल त ल्याउनु पऱ्यो। त्यही भएर यसो सोच्दाखेरि चाहिँ मैले 4 वर्ष अगाडि नै एउटा यो आर्म रेस्लिङ भन्नेलाई चाहिँ मैले गराम कि भन्ने सोचेको थिएँ। लास्टमा विदेशतिर नै चलिराखेको, ठ्याक्क अहिले सबै साथीभाइ पनि अब मिल्ने मिल्ने नै पऱ्यो हाम्रो होइन। सबैले सपोर्ट गर्नुभयो मलाई, त्यसपछि ल गरौँ न त भनेर एउटा नयाँ खेल पनि हुन्छ, नयाँ खेललाई परिचय दिउँ होइन, खेलाडीहरू उत्पादन गर्नुपर्छ भनेर हामीले चाहिँ अनि यो नयाँ खेललाई चाहिँ सुरुवात गरे।
यो जुन हजुरले नयाँ खेल आर्म्स रेस्लिङलाई भनिराख्नुको बेलामा म तपाईँलाई अलिकति प्रश्न पारिदिनु हुनको आग्रह गर्न चाहेँ। यो खेललाई चाहिँ एउटा प्रतियोगितालाई मात्रै सीमित राखेर यसलाई अगाडि बढाउने सोच्नु भएको छ कि यसलाई चाहिँ अलिकति अन्य क्षेत्रमा पनि गएर यो खेललाई चाहिँ भोलि एउटा राष्ट्रिय खेलको रूपमा, एउटा अन्तर्राष्ट्रिय खेलको रूपमा चाहिँ वृद्धि गर्नको लागि भावी योजना हजुरले कस्तो खालको बनाउनु भएको छ?
अब यसको त यस्तो छ, हामीले यो अहिले गर्दाखेरि राष्ट्रिय लेभलकै खेल हो, देशभरिको खेलाडीहरू देशको कुना कुनाबाट एकदम राम्रो राम्रो खेलाडीहरूले सबैले सम्पर्क गरिसकेको छ मलाई होइन। लगभग लगभग 100-150 जनाले नै फोन गरिसक्यो मलाई होइन। लगभग 100 जनाकै हाराहारीमा भनौँ न 90-95 त्यस्तै दर्ता भइसकेको छ सबै खेलाडीहरू आउनको लागि। अब अझ हामीले नेसनल भनेर मात्रै खेलाडी रोकिएको, नत्र त मलाई त इन्डियाबाट, बङ्गलादेशबाट, श्रीलङ्काबाट पनि फोन आइरहेको छ, दार्जिलिङबाट भयो, दार्जिलिङबाट लगभग 15-20वटा कलहरू छुटिसक्यो होइन। अब त्यही भएर यो गेम पछि चाहिँ अब अरू अरूसँग मिलेर छुट्टै एउटा लिगै गरौँ कि भन्ने सोच पनि आएको छ मेरो।
यो प्रतियोगितामा पुरुष खेलाडीहरू मात्रै सहभागी हुने हुन् कि महिला खेलाडीहरू पनि सहभागी हुन्?
हजुर, यसमा अहिले हाललाई चाहिँ पुरुषहरू मात्र छ, महिला खेलाडी फेरि झ्याप्प अहिले यहाँ त्यति नभेटेको हुनाले ठिक छ। अब यो खेल हेरिसकेपछि अब इच्छा हुने खेलाडीहरूलाई हामी खोज्छौँ, उहाँहरूले पनि खोज्नु होला। भेटेपछि कतिजना हुन्छ, कसरी हुन्छ, गराउनु मिल्ने नमिल्ने, त्यसपछि अब उहाँहरूको क्रेज हेरेपछि अनि बल्ल त्यो पनि सोच्छौँ हामी त्यसको लागि।
आगामी दिनमा चाहिँ महिला खेलाडीहरू पनि यदि प्रतियोगितामा आउन चाहे तपाईँहरू समावेश गराउने योजना राख्नु भयो?
सबैजनाको इच्छा भयो भने त राख्ने।
यो प्रतियोगितामा कति जिल्लाका खेलाडीहरू र कति खेलाडीहरू सहभागी हुन्छन् होला?
लगभग म्याक्सिमम् खेलाडीहरू चाहिँ पूर्वकै छ, तर मैले खासै फेरि यहीँ हाम्रै पश्चिममै देखिनँ मैले होइन। तर म्याक्सिमम् पूर्वबाट चाहिँ खेलाडीहरू चाहिँ लगभग 100-150कै हाराहारीमा। अब हाम्रो गेम हुँदैछ 20 गते, अब 18 गतेसम्म हेरौँ कतिजना हुन्छ। अब अझै 30 जना जति आउँछ कि भन्ने आश चाहिँ छ, उहाँहरूले सम्पर्क गर्नुभएको छ। देश विदेश बस्ने मेरो साथीहरू, खेलाडी साथीहरू टन्नै छ विदेशतिर नि। अब राष्ट्रिय खेल म सँगसँगै खेलेको साथीहरू पनि छ। म चाहिँ के भन्छु भने अब ठिक छ, अब मान्छेले बाध्यताले विदेश जाने अलग कुरा होला होइन, तर देशलाई माया गर्नुपर्छ, खेलाडीहरू उत्पादन गर्नुपर्छ। हामी जहाँ जे जति भए पनि खेलाडी भएपछि एउटा खेलको चाहिँ माया लाग्छ, रङ्गशाला छोड्न मन लाग्दैन होइन। त्यही हो, अब आउनु भन्छु म त सबैलाई, आएर विदेशतिर पनि कुनै कुनै खेलहरू छ। हामी यहीँ बसी बसी त अब नयाँ नयाँ खेलहरू यस्तो गर्न खेललाई इन्ट्रोड्युस दिँदैछौँ भने बाहिर विदेशमा बसेकोहरूले त अरू अरू नयाँ नयाँ खेलहरू अझै पनि ल्याउन सक्छ, उहाँहरूलाई धेरै आइडिया होला होइन। आएर नयाँ खेलहरूको उहाँहरूले पनि हामीले जसरी नै देशसँग परिचय गराउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो खेलको उन्नति र प्रगति गर्नको लागि अझ योभन्दा अझै व्यापक यो खेललाई बनाउनुको निम्ति हजुरले राज्यसँग अथवा प्रदेश सरकारसँग के कस्तो अपेक्षा राख्नुभएको छ?
अब खेलकुदमा त्यही त हो, अब ठिकै छ अहिलेसम्म। अब अहिलेसम्म सहयोग गर्नु भएको छ के अरे, अब अहिलेसम्म साथीभाइहरूले सहयोग गर्नु भएको छ। अब प्रदेश सरकारसँग पनि अब हिजो आज कुरा भइरहेको छ के अरे, उहाँहरूले पनि धेरै थोरै गर्नुहुन्छ भन्ने आशा छ, गर्छ पनि होला सायद। ठिक छ, जति जे भयो भने अब खेललाई चाहिँ बुझेर सहयोग गरेर गरिदिनुहुन्छ कि जस्तो लाग्छ मलाई, गर्दै अझै राम्रो। खेललाई अब माया गर्नुपर्छ भन्छु म त, किनभने सबैजना विदेश विदेश भने चाहिँ यहाँ युवाहरू छैन, खेलाडीहरू चाहिँ उत्पादन गरौँ भन्छु म त। अब मान्छेले अब के भन्ने, अब खेलाडी चाहिँ देश चाहिन्छ देशलाई, देशको लागि चाहिँ खेलाडी आवश्यक छ, युवाहरू आवश्यक छ, त्यही भन्न चाहन्छु म। हस्, नमस्कार।